भएको छ, कस्तो लाग्छ तपाईँलाई? त्यतिखेर त यहाँ त हजारौँ विद्यार्थीहरू एसेम्ब्लीमा पिटी खेल्थे होइन, कक्षाहरूमा खचाखच विद्यार्थीहरू थिए। अहिले त यो सानसुन्न जस्तो भएको छ त्यतिखेरको तुलनामा।
त्यो टाइममा घना जङ्गल थियो, विद्यार्थीहरू टम्मै थिए, सबैको रुचि एक पढाइप्रति बहुत थियो।
हजुर, टफ कम्पिटिसन थियो।
यही लक्ष्य भन्ने कुरा सबैको मनमा रहेकै थियो।
हजुर।
अनि एकदम एक खालको चिन्ता पनि थियो, स्वदेश छोडेर आउनु पर्यो, घरद्वार विहीन हामी हौँ होइन, हाम्रो केही छैन।
हजुर। हजुर। हजुर।
अब पढाइ चाहिँ कमसेकम पढ्न पाइयो भने भविष्य सायद यसैद्वारा बन्न सक्ला भन्ने भावना थियो सबैमा।
हजुर।
एक हरियाली धेरै राम्रो थियो, व्यक्तिमा पढ्ने रुचि बढी थियो।
हजुर। हजुर।
अहिले हरियाली देखिँदैन, रुचि पनि त्यति पढ्ने रुचि देखिँदैन।
हजुर, छैन,
हामी यहाँ म चाहिँ भनौँ है, 92देखि
हजुर। हजुर।
2000 लगभग 20-22सम्म चल्यो होला हामी।
22 वर्ष लामो है।
22 त्यति भनौँ न, अलिकति बढी नै भयो होला भने चाहिँ।
अझ रिटायर पेन्सन हुनुपर्ने तपाईँको यदि गभर्मेन्ट जब थियो भने त है।
अब कुनै देशमा थियो भने देशले के दिन्थ्यो होला, संस्थाले दिँदो रहेछ।
हजुर। हजुर, सम्मानपूर्वक।
परिश्रम त हाम्रो बढी त्यति नै हो होइन।
हजुर।
8 घन्टा सर्भिस यहाँ पनि हो, सरकारको भए पनि 8 घन्टै हो, तर यहाँ हामी केही पाउँदैनौँ।
हजुर। हजुर।
त्यो टाइममा हामीले बढी पाएनौँ।
हजुर। तपाईँ जस्तो
र यो विषयमा केवल अपाङ्गता भएका व्यक्ति मात्रै नभनेर मैले देख्दा क्याम्पभित्र यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो घाँसबासको लागि धेरै गाह्रो परेका व्यक्तिहरू हुनुहुन्छ है। 92मा बरु धेरै यो थियो, चामल बेचेर खान्थे व्यक्तिले, तर आज होइन सागको मुठो मात्रै बोकेर पथरी गएर बेचेर, फुटबल ग्राउन्डमा गएर सागको मुठो बेचेर त्यसरी जीविका एउटा सानो नानी चाहिँ काखमा बोकेर है, यस्तोको अवस्था अहिले छ हेर्नु, 32, 35, 33 वर्ष पछाडि। र जबसम्म हाम्रो जीवनमा घाँस र बाँसको व्यवस्था हुँदैन तबसम्म म केही गर्न सक्दिनँ नि त। मैले सर्भिस छोडेको 8 वर्ष भयो, मेरो दैनिक मासिक आम्दानी 1 रुपियाँ पनि छैन। म चाहेर मैले के गर्नु, म यहाँ आउन सक्दिनँ, मैले पुरै टाइम दिन सक्दिनँ, मेरो घाँस बाँसको व्यवस्थाको लागि मैले कहीँ कहीँ जानु पऱ्यो होला, त्यही साधन त पहिले जुटाउनु पऱ्यो नि। गाडी त म चलाउन चाहन्छु, गाडीमा पेट्रोलै नलागे कसरी होला त, यो हो होइन। प्राथमिकमा सबभन्दा पहिलो तहमा
तपाईँ जस्तो बुजुर्ग मान्छे, एउटा हाइली एजुकेटेड मान्छे होइन, शिक्षाको क्षेत्रमा हुनुहुन्थ्यो, धेरैजना चाहिँ तेस्रो मुलुक जानुभयो, हजुर चाहिँ किन नेपालमा बसिराख्नु भयो?
अब यो प्रत्येक व्यक्तिको चोइस त आफ्नै हो होइन।
हजुर।
अब मैले के कुरालाई मान्यता दिएको छु भन्ने कुरा चाहिँ आफ्नो जीवनको लक्ष्यमा मैले बिहा पनि गरेको होइन, अहिले पनि गरेको छुइनँ।
ए भनेपछि स्टिल तपाईँ अनम्यारिड हुनुहुन्छ है?
र मेरो पहिलेको धार्मिक विचार भएको हुनाले र आध्यात्मिक विचारको व्यक्तिको आध्यात्मको देश चाहिँ मैले मान्दा र मेरो ख्यालमा नेपाल र भारत नै विशेष हुन् होइन।
हजुर। हजुर, हो भन्ने कुरा। हजुर।
उहाँ विदेशीहरू पनि धार्मिक उसका लागि चाहिँ तीर्थ यात्राको लागि यतै आउनुहुन्छ होइन।
ऋषिमुनिहरूको देश
यतैतिर आएर उहाँले जीवन अन्तिम घडीको जीवनलाई यतै आएर व्यतीत गर्नुहुन्छ, बिताउनुहुन्छ।
भुटान फर्कन सक्छु भन्ने आशा कतिको छ?
र मैले अब यो बाई प्लान भएको छ भुटानको होइन।
हजुर।
यो प्लानलाई भुटानले चाहेर मात्रै पनि हुँदैन, यहाँ धेरै चाहिँ छन् अरू पनि सङ्घ संस्थाहरू के के होलान्। र अब त मलाई लाग्छ यहाँको कोही जनता त्यहाँ जाँदैन होला, वहीँकालाई थाहै भएर रहन गाह्रो छ।
अब लगे पनि नजाने हो नि यहाँको जनता,
अब मेरो पक्षबाट म त जाँदिनँ, यद्यपि म चाहिँ जाँदिनँ होइन।
लगे पनि नजाने तपाईँ भन्ने कुरामा।
म एक्लै भएको हुनाले मैले जहाँ गएर धार्मिक विचारले एउटा जीवन बिताउने हो।
हजुर। हजुर।
यद्यपि मेरै परिवारको, हाम्रै परिवारको दाजुहरू चाहिँ।
यहाँहरू सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। आज चाहिँ मसँग शैक्षिक व्यक्तित्व हुनुहुन्छ जो चाहिँ मोरङको पथरी संसदीय क्याम्पमा लगभग 22 वर्ष लामो शिक्षण पेसामा अध्यापन गर्नुहुने आदरणीय गुरु खेमराज नेपालजी हुनुहुन्छ। हजारौँ विद्यार्थीहरूलाई पढाउनु भएको थियो उहाँले र धेरैजना विद्यार्थीहरू चाहिँ एकदमै अहिले विभिन्न देशहरूमा हुनुहुन्छ। उहाँले पठन पाठन गराउनु भएको विद्यार्थीहरू, अध्यापन गराउनु भएको विद्यार्थीहरू र कतिजनाले उहाँलाई चिन्नुहुन्छ। र तपाईँहरू सबैजनाको लागि अहिलेको क्याम्पमा रहेको शिक्षाको अवस्था के कस्तो छ र उहाँको जीवन कसरी बितिरहेको छ, एउटा शिक्षण पेसाबाट चाहिँ उहाँ एउटा अहिले साधकीय जीवन जिराख्नु भएको छ, त्यो विषयमा छोटो कुराकानी यहाँहरूको बिचमा जोड्न लागिरहेको छु। यहाँलाई नमस्कार। हजुर लामो समयसम्म पथरी संसारी क्याम्पमा रहेर अध्यापन पेसा गर्नुभयो है,
हजुर,
कति समय जति गर्नुभयो?
हामी यहाँ म चाहिँ भनौँ है, 92देखि
हजुर। हजुर।
2000 लगभग 20-22 सम्म चल्यो होला हामी।
22 वर्ष लामो है।
22, त्यति भनौँ न, अलिकति बढी पनि भयो होला भने चाहिँ।
अझ रिटायर्ड पेन्सन हुनुपर्ने तपाईँको यदि गभर्मेन्ट जब थियो भने त है।
अब कुनै देशमा थियो भने देशले के दिन्थ्यो होला, संस्थाले दिँदो रहेछ।
हजुर। हजुर, सम्मानपूर्वक।
परिश्रम त हाम्रो बढी त्यति नै हो होइन।
हजुर
8 घन्टा सर्भिस यहाँ पनि हो, सरकारको भए पनि 8 घन्टै हो, तर यहाँ हामी केही पाउँदैनौँ।
हजुर हजुर हजुर।
त्यो टाइममा हामीले बढी पाएनौँ।
तपाईँ जस्तो बुजुर्ग मान्छे, एउटा हाइली एजुकेटेड मान्छे होइन, शिक्षाको क्षेत्रमा हुनुहुन्थ्यो, धेरैजना चाहिँ तेस्रो मुलुक जानुभयो, हजुर चाहिँ किन नेपालमा बसिराख्नु भयो?
अब यो प्रत्येक व्यक्तिको चोइस त आफ्नै हो होइन।
हजुर।
अब मैले के कुरालाई मान्यता दिएको छु भन्ने कुरा चाहिँ आफ्नो जीवनको लक्ष्यमा मैले बिहा पनि गरेको होइन, अहिले पनि गरेको छुइनँ।
ए भनेपछि स्टिल तपाईँ अनम्यारिड हुनुहुन्छ है?
र मेरो पहिलेको धार्मिक विचार भएको हुनाले र आध्यात्मिक विचारको व्यक्तिको आध्यात्मको देश चाहिँ मैले मान्दा र मेरो ख्यालमा नेपाल र भारत नै विशेष हुन् होइन।
हजुर हजुर, हो भन्ने कुरा। हजुर।
उहाँ विदेशीहरू पनि धार्मिक उसका लागि चाहिँ तीर्थ यात्राको लागि यतै आउनुहुन्छ होइन।
ऋषिमुनिहरूको देश
यतैतिर आएर उहाँले जीवन अन्तिम घडीको जीवनलाई यतै आएर व्यतीत गर्नुहुन्छ, बिताउनुहुन्छ। र मैले त्यही
भनेपछि अहिले चाहिँ हजुर धार्मिक कार्यतिर अलिक व्यस्त हुनुहुन्छ?
अहिले म छु होइन, धार्मिकमै आबद्ध छु अहिले पनि।
हजुर हजुर
र मेरो त्यही भएको हुनाले धार्मिक विचार भएको र आफ्नो जीवनलाई एउटा चाहिँ होइन घर गृहस्थ पनि नबनाएर बिहा पनि नगरेर म चाहिँ एक्लै रहेको व्यक्ति हुँ।
हजुर।
र म त्यो हुनाले नगएको होइन।
अहिले तपाईँको परिवारमा कोही पनि हुनुहुन्न नेपालमा? परिवारबाट
परिवारबाट मेरो घरबाट कोही छैन, गइसक्नुभयो।
सबैजना बाहिर हुनुहुन्छ? ए पहिले हजुरले चाहिँ कुन लेभलसम्म पढाउनुहुन्थ्यो, कति कक्षासम्म?
मैले फर्स्टमा सानो क्लास पढाएँ र अलिक ठुलो पनि पढाएँ 9मा, क्लास 9 पछाडि गएर 10 पिपी र क्लास 10 पढाएको।
हजुर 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 हजुर। कुन विषय पढाउनुहुन्थ्यो हजुरले?
मैले नेपाली सानो क्लासमा त अरू सब्जेक्ट पनि हुन्थ्यो।
हजुर। त्यतिखेरको जुन क्याम्पको शिक्षा अवस्था, विद्यालयको अवस्था होइन, र अहिलेको अवस्था त अब आकाश जमिनकै फरक छ है। अहिलेको बच्चाहरूमा चाहिँ शिक्षाप्रतिको लगाव कस्तो देखिराख्नु छ क्याम्पमा अहिलेको पुस्तामा?
अहिलेको त लग्जरीको समय आयो, सुख सुविधा पढ्न भनेर परिश्रम गर्न त्यति चाहँदैनन्।
हजुर हजुर
केही खेल खेलमा केही सिक्न सकियो भने भइहाल्यो, नभए परिश्रम आफ्नो तर्फबाट विशेष नदिने।
हजुर हजुर
पहिलेको समयमा भनेको चाहिँ किताब बोकेर हामीले पढ्न छ भनेर
हजुर
जङ्गलतिर जाने, एक्लै भएर बस्ने, दुईजना पनि नजाने।
हजुर
मेरो पढाइ मेरो हो, घर छैन, द्वार छैन, केही छैन, सम्पत्ति केही छैन, यो पढाइ नै मेरो लागि सम्पत्ति बन्छ भविष्यको, मैले पाल्ने यही पढाइ शिक्षाद्वारा म पालिनुपर्छ भन्ने एउटा धारणा थियो।
थियो है।
अहिले त्यो छैन, बाबुआमाले गर्लान् जे गर्लान् होइन, आफ्नो जीवन आफ्नो हातमा भएको त्यति मान्नुहुन्न अहिलेकाले।
हजुर हजुर।
र अहिले चाहिँ जिम्मेवारी अर्काको हो, आफ्नो चाहिँ होइन जस्तो छ, अर्कालाई पढिदिने जस्तो छ अहिले चाहिँ प्रायः होइन।
मैले मेरो लागि पढ्नुपर्छ भन्ने त्यो एउटा
त्यो त्यति सेन्स धेरै कममा छ, धेरै कममा।
कम छ। शिक्षाको कुरामा चाहिँ तिनवटा पाटोहरू जोडिन्छ होइन, जहाँसम्म विद्यार्थी, अभिभावक र शिक्षक। यो तिनवटा पाटोमा चाहिँ कुन पाटो चाहिँ खस्केको हो जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ मेन त तिनटैमा नै दोष त देखिन्छ होइन।
हजुर
सबभन्दा पहिले विद्यार्थीको चाहिँ लगनशीलता पक्का छ भने दुईटालाई कभर उसले गर्न सक्छ।
हजुर
मेन पावर यहाँ चाहिँ मुख्य कर्ताको रूपमा विद्यार्थी नै हो, तर उसको मनोबल थोरै कम छ भने त दुईटा पाटोले पनि त्यति सबलीकरण गर्न सक्दैनन्, अनि अभिभावक र अनि फेरि अर्को समाज पनि होला होइन।
हजुर हजुर हजुर
र सबभन्दा पहिलेको प्राथमिकता भनेको स्वयं कर्ता जो छ विद्यार्थी, उसले नै रुचि, उसको दह्रो छ भने उसले कहीँ गएर केही पनि गर्न सक्छ, मोड गर्न सक्छ बाबुआमालाई पनि होइन
हजुर हजुर। पहिला चाहिँ कस्तो थियो भन्ने एउटा छाप चाहिँ क्याम्पभित्रको स्टुडेन्ट अथवा क्याम्पमा पढेको भनेपछि एकदमै पोख्त हो, राम्रो हो, पढाइ राम्रो छ भन्ने खालको जनमानसमा थियो होइन।
भन्ने हुन्थ्यो।
तर त्यो कुरा चाहिँ अहिले चाहिँ लगभग हटेर गएको जस्तो भएको छ नि त होइन?
अहिले चाहिँ पढाइप्रतिको रुचि छैन विद्यार्थीमा, अहिले बाहिरीपन मात्रै बढी छ होइन।
हजुर
एक त्यसो हुनुमा विशेष कारणहरू पनि हुन गयो होलान्, सपोर्ट धेरैको मिलेन, त्यस्तै कुरा आयो होइन।
हजुर।
र रुचि नै कम छ स्वयं विद्यार्थीको पनि।
क्याम्पमा धेरै अहिलेको नयाँ पुस्ताहरूमा चाहिँ जो पढ्नुपर्ने उमेरको नानीहरू चाहिँ अथवा युवा अवस्थाको, किशोर अवस्थाकोहरू चाहिँ लागु औषध दुर्व्यसनमा पनि फँसेको कुराहरू पटक पटक हामीले पाइरहेका छौँ है। यो कुरा चाहिँ किन हुन गयो होला अथवा यसको न्यूनीकरणको लागि, रोकथामको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
एक त पहिलो उहाँहरूलाई सचेत गराउनु पर्यो, यसले हुने हानि र नोक्सानीको बारेमा र अभिभावक पनि अलिक होइन सतर्क हुनु पर्यो र ती व्यक्तिहरूलाई कुनै न कुनै कार्यमा व्यस्त गराउनु पर्यो।
हजुर। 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 हजुर।
फ्री चाहिँ उहाँहरू हुनु भएन। जब हाम्रो टाइम फ्री रहन्छ त मैले के गर्ने र मानसिक विचारमा त्यसले प्रभाव पार्छ टाइम फ्री भएपछि, र उहाँहरूलाई चाहिँ यस्तो कार्यमा व्यस्त गर्नुपर्छ ताकि होइन त्यो समय त्यो मौकाले नमिलोस् होइन, त्यसो गर्ने।
हजुर। हजुर।
र यसको चाहिँ अभाव छ यहाँ।
तपाईँको जीवनभरि लगभग 22 वर्ष लामो यो अध्यापन पेसामा त हजारौँ स्टुडेन्टहरूलाई चाहिँ पास आउट गरेर निकाल्नु भयो होइन, उत्पादन गर्नुभयो। आज ती विद्यार्थीहरूसँग चाहिँ कतिको तपाईँको सम्बन्ध छ? फर्केर यसो सरसँग फेरि होइन रिकल गर्ने त्यस्तो छ कि छैन हजुरसँग?
त्यति केही केही छन् है जसले फोन गरिरहनुहुन्छ।
हजुर।
धेरै त लोप पनि भइसक्नु, लोप भनेको
कन्ट्याक्ट बिल।
एउटा चाहिँ त्यस्तो सम्पर्कबाट विहीन पनि हुनुहुन्छ, कतिपय हुनुहुन्छ जसले होइन समय समयमा फोन पनि गर्नु चाहिँ हुन्छ।
फर्केर हेर्दा त्यो 22 वर्षको अवधि थियो नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि? जतिखेर अहिले तपाईँ पढाउनु पनि हुन्न होइन, घरमै बसिराख्नु भएको छ आफ्नै प्रकारको दिनचर्यामा।
त्यो पहिलेको अवस्था फेरि पनि तपाईँको एउटा रुचिको र एउटा भविष्य बनाउने या स्वदेश फर्केर जाने खालको होइन विचारधारा थियो। हामीले केही गर्नुपर्छ, हामी पनि होइन केही गर्छौँ र यसरी लगातार यहीँ बस्नु पर्ला भन्ने त्यो धारणा पनि थिएन,
जतिखेर तेस्रो मुलुक पुनर्स्थापन भइरहँदाखेरि है स्वदेशै फर्किनुपर्छ भन्ने मान्यता बोकेर नेपालमा बस्नुभएको।
त्यो त धेरै पछाडि भएको हो। जान्छौँ, त्यहीँ जानै पर्छ, हामी जान्छौँ, हामी भुटानी छौँ, हामीसित प्रमाण छन्, अधिकार छन्, भने सबै कुरा अधिकार हुन्छ एउटा नागरिकको।
हजुर। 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 अब चाहिँ तपाईँलाई नि फेरि पनि हामी भुटान फर्कन सक्छौँ भन्ने आशा कतिको छ?
अब यो बाई प्लान भएको छ भुटानको होइन, यो प्लानलाई भुटानले चाहेर मात्रै पनि हुँदैन, यहाँ धेरै चाहिँ छन् अरू पनि सङ्घ संस्थाहरू के के होलान्।
हजुर।
र अब त मलाई लाग्छ यहाँको कोही जनता त्यहाँ जाँदैन होला, वहीँकालाई थाहै भएर रहन गाह्रो छ।
अब लगे पनि नजाने हो नि यहाँको जनता,
अब मेरो पक्षबाट म त जाँदिनँ, यद्यपि म चाहिँ जाँदिनँ होइन, म एक्लै भएको हुनाले मैले जहाँ गएर धार्मिक विचारले एउटा जीवन बिताउने हो।
लगे पनि नजाने तपाईँ भन्ने कुरामा। हजुर। हजुर।
यद्यपि मेरै परिवारको, हाम्रै परिवारको दाजुहरू त्यहीँ हुनुहुन्छ भुटानमा।
हजुर अहिले उमेरले कति पुग्नुभयो सोध्न मिल्छ भने?
म 55,
55 है। जीवन पुरा काल नै अब तपाईँ अविवाहितै बस्ने पूर्ण रूपमा घोषणा गर्नुभएको, यो स्थायी निर्णय गरिसक्नु भएको हो।
अब त भइहाल्यो, 40 काटेपछि त चिन्ता हुँदैन र त्यो चिन्तै छैन मलाई होइन।
हजुर। चिन्ता छैन है।
र
जीवनको उत्तरार्ध चाहिँ कसरी बित्छ होला त तपाईँको अन्तिम समय चाहिँ कसरी बित्छ होला?
यस मेरो समय भनेको धार्मिक विचारले रहँदा रहँदै संसारलाई पनि धार्मिक कुराबाट भएको टेन्सनहरू अरू पनि हरेक कुरा यो चाहिँ अन्तिम जीवनको लक्ष्य बताउँदै अरूलाई पनि लक्ष्य प्राप्त गर्नुपर्छ।
हजुर।
संसारको धन दौलत मात्रै होइन, अन्तिममा हामीले चाहिँ होइन जीवनलाई सफल बनाउने कुराहरूलाई चाहिँ लिन पर्छ भन्ने कुरा चाहिँ म यही कुरा समाजलाई पनि दिन अझै पनि खोजिरहेको छु।
हजुर। उमेरले एक दिन यस्तो हुन्छ तपाईँको हात गोडाहरू काप्न थाल्छ, शरीरहरू शिथिल भएर जान सक्छ होइन, तपाईँलाई कोही अर्को दोस्रो व्यक्तिको हातको सहायताको जरुरत पर्न सक्छ। त्यो बेला त्यो समय कस्तो रहला त? तपाईँले कसरी त्यसलाई चाहिँ त्यो समय चाहिँ गुजार्छु भन्ने सोच्नुभएको छ?
कहीँ पनि अहिलेसम्मको रेकर्ड छैन।
हजुर।
धार्मिक व्यक्ति कुनै पनि एक्लो भएर कोही व्यक्ति नआएर उसलाई नहेरेर उसको जीवन त्यसै बर्बाद बितेको कहीँ छैन, रेकर्डै छैन।
छैन, छैन एकदमै।
बुद्ध एकजना गएर तपस्या गरेर बस्नुभयो, यत्रो राजाको छोरा होइन, पछाडि उहाँको पछि सबै लागे, राजाको पछि होइन।
हजुर।
धार्मिक व्यक्तिको धार्मिक व्यक्तिहरू नै हुन्छन् सपोर्ट गर्ने, र मलाई पूर्ण विश्वास छ वहीँबाट म पूर्ण रूपमा सपोर्ट पाउँछु अन्तिममा पनि होइन, र कुनै त्यो खालको चिन्ता ममा छैन।
हजुर। हामीले हजुर सरले धार्मिक कुरा भनिराख्नु भएको छ, हजुर चाहिँ कुन धर्मप्रति चाहिँ आस्था राखिराख्नु भएको छ अहिले?
यद्यपि धर्म र अध्यात्म स्पिरिचुअल भन्ने कुरा र रिलिजन भन्ने कुरामा केही फरक त हुन्छ है।
हजुर।
मैले अहिले लिएको चाहिँ यो सहज राजयोग हो खास चाहिँ होइन।
यो चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छ कि?
सनातन धर्मको बीज चाहिँ यो हो।
हजुर।
आदि सनातन देवी देवता धर्म भन्छ जसलाई होइन, सनातन धर्म भन्ने आयो र अहिले हिन्दू भन्ने छ।
हजुर। हजुर। हजुर।
33 कोटी देवतालाई मान्ने नै सनातन हो, हिन्दू पनि हो होइन।
हजुर। हजुर।
तीभित्रको हामी एक ज्योतिरूप परमात्मा शिवलाई मान्छौँ र यसलाई अरूले भन्दा चाहिँ ओम शान्तिको संस्था भन्छन् है, तर विश्वविद्यालय छ यो ज्ञान दिन्छ यसले।
हजुर। ए ए भनेपछि ओम शान्ति हो हजुरले मान्नुभएको?
ओम शान्ति नामले
यसको प्रवर्तक चाहिँ को हुनुहुन्छ?
यसको स्वयं परमात्मा यसको गाइड गर्ने र संस्थापक चाहिँ स्वयं भगवान् शिव निराकार हो, ज्योतिरूप परमात्मा।
हजुर
उहाँले कसैको मिडियाद्वारा यसलाई थापना गर्नुभएको छ।
हजुर।
यसको विश्वविद्यालय छ भारतमा, राजस्थानमा होइन।
यो धर्मले चाहिँ अथवा सन्यासी बन्नुपर्छ अथवा ब्रह्मचारी बस्नुपर्छ भन्ने कुरामा त्यस्तो फोकस गर्छ सर?
एक धर्मले एक पक्षलाई मात्रै समेट्छ भने फोकस त तपाईँको वर्गीकरण गर्छ यसले।
हजुर
यति टाइम तिमी व्रतमा रहौ, ब्रह्मचर्यमा, यति फेरि गृहस्थ गर, फेरि होइन हुँदै हुँदै ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थ, सन्यास चार आश्रममा हाम्रो जीवन बाँडिएको छ।
हजुर
र त्यसमा मेरो अहिलेको जीवन चाहिँ अब होइन लगभग अन्तिम धार्मिकमा नै आइपुग्यो, ब्रह्मचर्य कटेको हो।
हजुर।
त कोही कोही अब सुरुदेखि नै आफूलाई होइन त्यो उसमा ब्रह्मचर्यमै राख्नुहुन्छ।
अहिले हजुर भनेपछि अब खेतीपाती पनि छैन होइन, क्याम्पमा एउटा हट छ हजुरको, पेसागत केही छैन होला अहिले, केही पेसाहरू अपनाउनु भएको छैन।
पेसा त केही छैन
जीवन चाहिँ कसरी सर्भाइभ गरिरहनु भएको छ?
अहिले भनेको होइन।
हजुर
अब केही त मैले सर्भिस गरेँ यहाँ जरुर होइन, 500 रुपियाँमा महिनाको, फेरि 1000 हुँदै गयो, थोरै केही रहेको सञ्चित थियो होला।
हजुर।
लगभग
सबैभन्दा बढी चाहिँ तनाखा त्यतिखेर कति मिल्दो?
अन्तिम घडीमा होइन ए लेभलकोलाई भनौँ न, ग्रेड ए जसलाई भनिन्छ, 12,000 मिल्थ्यो मासिक है।
हजुर हजुर हजुर।
केही थियो सञ्चित भने अब चाहिँ मेरो लगभग सकिन लागेको, केही अब नरहेको जस्तो छ अवस्था होइन।
सकिन लागेको छ। हजुर
अब केही गर्नुपर्छ होला अगाडि भन्न अब हामी सम्पर्क राखिरहेका छौँ है। त्यसरी चल्दै थियो भनौँ न अहिलेसम्म चाहिँ, अब जस्तो छैन त्यति, सकियो।
हजुर। अब चाहिँ अलिकति गाह्रो गाह्रो अवस्था छ, उमेर पनि बढिरहेको छ, सञ्चित पनि सकिरहेछ होइन। धार्मिक अनुष्ठानको कार्य गरेर नै जीवन चल्न सक्छ भन्ने कुरामा हुनुहुन्छ होइन विश्वस्त चाहिँ?
अब एकजनालाई त प्राय हुनसक्छ, त्यहाँ गएर समर्पित हुनुपर्छ कुनै कुनै।
एउटा पुजारीको रूपमा काम गरिराख्नु भएको छ हजुर अहिले?
अहिले म त अब घरमा कुनै पुजारी होइन, आफ्नै हो।
ए होइन है।
कहीँ जानु पऱ्यो, फेरि मन्दिरमा जानु पऱ्यो, कहीँ जानु पर्ला, आफ्नै संस्थाको अन्तर्गतमा कहीँ जानु पऱ्यो होइन।
हजुर हजुर
म त्यसरी गइरहेको छुइनँ अहिले, आफ्नैमा छु होइन, आफ्नै समाज हो। यहाँ पनि कुनै दिन होइन केही सेवा गर्नु पर्ला आध्यात्मिक स्तरमा है, त्यो पनि मेरो विचार हो खास।
हजुर हजुर। तपाईँको जुन सहकर्मी शिक्षकहरू हुनुहुन्थ्यो नि त्यति बेलाको, उहाँहरूसँग चाहिँ तपाईँको सम्पर्क कतिको छ अहिले?
अहिले
हजुर
त त्यति छैन,
हजुर। कोहीसँग सम्पर्क छैन?
एकाधहरू हुनुहुन्छ, एक दुईजनाहरू।
हजुर। उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, नेपाल बसेर गल्ती गर्नुभयो सर अथवा यतै आउनु पर्थ्यो भन्नुहुन्छ कि हुन्न होला?
उहाँहरूको आफ्नो पक्षबाट त भन्नै हुन्छ होइन,
हजुर। अझै पनि आउनुहोस् भन्नुहुन्छ होला है?
तर मेरो आफ्नो जो लक्ष्य छ त्यो उहाँहरूको भनाइ र मेरो लक्ष्यमा मिट नखाँदा म त्यति त्यसलाई होइन स्वीकार गर्दिनँ।
हजुर। भनेपछि
उहाँहरू गृहस्थी हुनुहुन्छ, म छु होइन अलिक कोही परिवार नभएको एक्लो जीवनमा जो लक्ष्य लिएको हुन्छ त्यो उहाँहरूसित लक्ष्य मिल्दैन।
हजुर हजुर हजुर। एक्लो जीवन त घाँडो हुन्छ भन्छ नि सर होइन?
घाँडो त्यो उसको लागि हुन्छ जसले चाहिँ एउटा ज्ञानले चलाउन सक्दैन।
हजुर, अज्ञानताको कारणले हो।
ज्ञानले चलाउन सके यहाँभन्दा राम्रो बेटर केही हुँदैन, कुनै समस्या पनि हुँदैन।
सिङ्गल लाइफ बेटर लाइफ। हजुर
यो त ज्ञानले चाहिँ चलाउन सक्नु पर्यो।
हजुर। त्यतिखेरको जुन यो न्यू होराइजन एकाडेमी होइन, अहिले त एकदमै भग्नाशेष जस्तो भएको छ, कस्तो लाग्छ तपाईँलाई? त्यतिखेर त यहाँ त हजारौँ विद्यार्थीहरू एसेम्ब्लीमा पिटी खेल्थे होइन, कक्षाहरूमा खचाखच विद्यार्थीहरू थिए, अहिले त यो सानसुन्न जस्तो भएको छ त्यतिखेरको तुलनामा।
त्यो टाइममा घना जङ्गल थियो, विद्यार्थीहरू टम्मै थिए, सबैको रुचि एक पढाइप्रति बहुत थियो।
हजुर। टफ कम्पिटिसन थियो।
यही लक्ष्य भन्ने कुरा सबैको मनमा रहेकै थियो।
हजुर
अनि एकदम एक खालको चिन्ता पनि थियो, स्वदेश छोडेर आउनु पर्यो, घरद्वार विहीन हामी हौँ होइन, हाम्रो केही छैन।
हजुर हजुर हजुर
अब पढाइ चाहिँ कमसेकम पढ्न पाइयो भने भविष्य सायद यसैद्वारा बन्न सक्ला भन्ने भावना थियो सबैमा।
हजुर
एक हरियाली धेरै राम्रो थियो, व्यक्तिमा पढ्ने रुचि बढी थियो।
हजुर हजुर
अहिले हरियाली देखिँदैन, रुचि पनि त्यति पढ्ने रुचि देखिँदैन।
हजुर। छैन। तपाईँले भन्नुपर्दाखेरि एकदमै पोइन्ट वाइज भन्नुपर्दाखेरि चाहिँ क्याम्पमा अहिलेको सबैभन्दा टड्कारो समस्याहरू तिनवटा बुँदामा भन्नुपर्दाखेरि के के भन्नुहुन्छ?
सबभन्दा पहिलो मैले देखेको र मलाई नै परेको घाँस बाँसको व्यवस्था
हजुर।
र अलिकति चरित्र चाहिँ युवाहरूमा र अहिलेको विशेष वर्गहरूमा नभएको, होइन।
हजुर।
अर्को चाहिँ व्यक्तिहरू बढी स्वार्थी बनेको,
तिनवटा विषय तपाईँले उल्लेख गर्नुपर्दा है।
स्वार्थी भएको कारण आफ्नो मात्रै हेर्ने, अर्कोलाई नहेर्ने, सहयोगको भावना हरायो। और घाँसबासको व्यवस्था नभएको हुनाले आफ्नै उसको लागि जीविकोपार्जनको लागि हिँड्नुपर्ने, सपोर्ट गर्न नमिल्ने, कुलतमा लागेको अर्थ पनि जीविकाको साधन नभएकैले हो। यी सबै कुरा होइन, लगभग भनौँ न यिनै तीन कुरा मलाई चाहिँ लाग्छ।
हजुर। अहिले चाहिँ तपाईँ केही अध्ययन गर्दै हुनुहुन्छ अध्यात्म पाटोमा?
अहिले
एकदमै अब महाराज बढ्ने भन्ने कुरा छ होइन, विभिन्न कुराहरू छ नि।
म आध्यात्मिकको पढाइ पढ्दैछु।
हजुर, के पढ्दै हुनुहुन्छ हजुर?
अध्यात्मभित्र तीन कुरा म पढ्छु, आत्मज्ञान, परमात्मा ज्ञान र सारा सृष्टिको ज्ञानको बारेमा यो विश्वविद्यालयले ज्ञान दिन्छ। त्यसको म विद्यार्थी हुँ। प्रजापिता ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय हो, जसको एक म विद्यार्थी हुँ। अहिले म लगभग 25 वर्ष भयो यस विश्वविद्यालयको विद्यार्थी बनेको।
25 वर्ष है।
र तीन कुरा हामी विशेष पढ्छौँ, आत्मज्ञान, परमात्मा ज्ञान र सारा सृष्टि चक्रको ज्ञान। सबै मानवलाई जो चाहिने कुरा हो।
हस्, धन्यवाद सर, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।